हतियार पत्ता लगा, होइन म अनसन बस्छु भन्नु पऱ्यो नि त। पार्टीको सदस्य लिने बित्तिकै त उहाँ कमरेड हुनुभयो, उहाँलाई सम्माननीय भन्नुपर्ने आवश्यकता नै छैन कसैले। पार्टीको सदस्य लिएपछि त एउटा चाहिँ गाउँपालिकाको एउटा चाहिँ मतलब के पार्टीको सदस्यले कमरेड विद्याजी भन्नु पऱ्यो। अब उहाँको चाहिँ मतलब पदअनुसार उहाँ सम्माननीय भइसकेका हुनाले उहाँलाई जीवनभरि सम्माननीयज्यू भन्ने पनि चलन छ। र दोस्रो सरकारले पनि उनलाई सुरक्षा दिएको छ। अहिले गएर हेर्नुहोस् न, बङ्गालमा उनी बस्छिन् होइन, उनलाई अहिले पनि आर्मीले सुरक्षा दिइरहेछ। म सुरक्षा लिन्न भनेर त म सुरक्षा लिन्न
लिन्न भनेर त उनले गृह मन्त्रालयमा बुझिन् नि त, म सेवा सुविधा लिन्न भने।
त होइन, गृह मन्त्रालय निकाल्नु पऱ्यो नि त त्यो कुरा। गृह मन्त्रालयमा उसले दिए जस्तो गर्ने, गृह मन्त्रालय सुरक्षा कायमै गर्ने, 2 लाख रुपियाँ घरको भाडा पनि दिने, तलब पनि दिने, हुन्छ हुँदैन? त्यसरी चाहिँ मतलब के भने काम गर्न पाइन्छ पाइन्न भने पाइन्न, प्रश्न
के प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुहुन्थ्यो नि, जे आउँछ मजाले पचाउँछ।
ए
विद्यादेवी भण्डारीको सक्रिय राजनीतिलाई पनि उहाँले पचाइदिनु भयो।
उहाँ त माहिर खेलाडी हुनुहुन्छ नि त। अब केपी शर्मा ओलीसँग कसले फुर्ती गर्ने भन्नुहोस् त? बाप रे बाप। भीम रावल कहाँ गए, घनश्यामजी कहाँ गए, माधव कुमारजी कहाँ गए, झलनाथजी कहाँ गए भन्नुहोस् त। जति पनि मतलब के अगाडिमा आएका सिनियरहरूमा अब भोलि ईश्वरजीलाई कस्तो आपत पारिसक्यो होइन, आपत त छन्।
ईश्वर पोखरेल यतिखेर आपतमा छन्,
अहिले ईश्वर पोखरेल फेरि ट्युनिङ बदलिसक्यो, नोकजोक चले पनि अहिले ट्युनिङ बदलेर बिस्तारै चाहिँ नि अहिले केपीकै चाहिँ मतलब के हारमा लाइनमा बसिसक्यो उनी अहिले, जबकि उनको वरिष्ठ उपाध्यक्ष पदै खाइदियो एकै सर्टमा।
नोकजोक चल्यो नि त बैठकमा। तर वार्ता मार्फत अब समाधान निकाल्ने प्रयासमा छ नि एमाले, होइन?
होइन, वार्ता मार्फत निकाले पनि केपीको नजरबाट एकचोटि गिरिसकेपछि त्यो मान्छे राम्ररी गिरिछ। कस्तो भने त्यो भूत लागे जस्तो मान्छे हो, कुरो बुझ्यो? त्यो भूत नलागिन्जेल ऊ बडो प्रिय हुन्छ सबैलाई चाहिँ मतलब के भने माथि अणु बनाउँदै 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 ल्याउँछन्। जब उसको नजरमा चाहिँ नि वक्रदृष्टि पऱ्यो त्यसलाई समाप्तै गरेर छोड्छन्,
जो केपी शर्मा ओली प्रधानमन्त्रीसँग टक्राउँछ ऊ चुरचुर हुन्छ, समाप्तै हुन्छ।
ऊ समाप्तै हुन्छ। अब देख्नु भएन, माधव नेपाल समाप्त भएन, झलनाथजी समाप्त भएन,
अब माधव झलनाथलाई साथ दिन वामदेव गौतम पुगिसके त सर
वामदेवै मतलब पनि मतलब के भने समाप्त भयो। अब यो वामदेवको चाहिँ नि के अरे ऊ पद चाहिँ नि रहन्छ रहँदैन, यहाँ प्रश्न अब आयो फेरि।
राष्ट्रिय सभाको।
अनि त यिनी त एमालेबाट गयो भने नि, एमालेको कोटाबाट उनी चाहिँ जब भएपछि एमाले छोड्ने बित्तिकै उसको चाहिँ पद धरापमा पर्छ पर्दैन कानुनले। त्यो चाहिँ के भने पत्र लेख्नु पऱ्यो कसले, एमालेको सेन्ट्रल कमिटीले, कि हाम्रो कोटाबाट गएको हुनाले हामी कहाँ उहाँ नरहेकोले उहाँको पद खारिज गरिदिनु भनेर एउटा पत्र लेख्ने बित्तिकै उनी छिट च्याट भने त्यस्तो किसिमको अवस्थामा मान्छेलाई ह्याङ गरेर राखिदिन्छन् हाम्रो केपीजी। केपीजी त माहिर मान्छे हो, यिनी जस्तो के भन्ने यसलाई धुर्त भन्नु कि है,
कोइलीको उदाहरण दिनुहुन्थ्यो नि तपाईँले,
त्यो त मैले दिइहालेँ नि, त्यो त पहिलेदेखि भने होइन,
कागभन्दा कोइली बाटो, कोइलीभन्दा ओली बाटो।
त्यो त सबैलाई थाहा छ। उनको अगाडि कसैले टिक्न सक्दैन। त्यसैले ओलीजी
विद्यादेवी भण्डारी टिक्न सक्ने अवस्था छैन त।
अब छैन।
शेखर कोइरालासँग जुन भेटघाट भयो प्रचण्डपछि, शेखर कोइरालाले विद्यादेवी भण्डारीसँग भेटघाट भइरहँदाखेरि विद्यादेवी भण्डारीले शेखर कोइरालासँग किन सहयोग मागिन् त, मलाई सहयोग गर्नुहोस् भनेर?
होइन भेटघाट सुन्नुहोस् न, होइन सहयोग त यसो छ नि, कोही पनि मान्छे गएपछि त सहयोग दिनुहोस् मलाई त भनिहाल्छ, त्यो स्वाभाविक हो नि। या तपाईँलाई म सहयोग गर्छु या म त मलाई सहयोग गर्नुहोस् त भनिहाल्छन् नि। त्यो अर्थ म एमालेको कमरेड छोडेर नेपाली काङ्ग्रेस हुन्छु भने त होइन नि।
शेखर विद्या प्रचण्डको कनेक्सन के हो यो?
अब शेखर विद्या कनेक्सन चाहिँ मतलब के भने केपी शर्मा ओलीको लाई कसरी चाहिँ नि मतलब के भने पछार्न सकिन्छ,
अहिलेको गठबन्धन भत्काउने होइन त, देउबा ओलीको गठबन्धन भत्काउने
भत्काउने, राइट।
सहज छ।
तर देउवा चाहिँ त्यो मतलब के भने गठबन्धन भत्काउन चाहिँ नि उनी अहिले तुरुन्त चाहन्नन् फेरि, किनभने उनी अलि राम्रो मजबुत भएर बसेकै छैनन्। विद्याजी धर्ममा छ, भोलि हुनसक्छ केन्द्रीय कमिटीले चाहिँ मतलब ऊ अब आउने अधिवेशन भाग लिन नपाउने भनेर भनिदिइसक्यो। के भन्यो भने गत यी अधिवेशन जसले भाग लिएको त्यो मात्रै लगाउनु पनि नयाँ चाहिँ भाग लिन नपाउने भनिदिएपछि त उसलाई छेकबार त हानिदिइहाल्यो नि। अब जाने कहाँ?
विद्यादेवी भण्डारीको बाटो के हो अब?
अब विद्यादेवी भण्डारीको बाटो चाहिँ अर्गनाइजेसन गरेर,
सक्रिय राजनीतिमा आउने त उहाँले घोषणा गरिसक्नुभयो होइन?
तर मेरो विचारले अझ पनि उहाँ चाहिँ मतलब के भने सक्रिय राज्यमा नआउँदा उहाँलाई कल्याण छ व्यक्तिगत रूपमा है, मेरो चाहिँ फेरि त्यस्तो।
होइन भने बाटो के छ विद्यादेवी भण्डारीसँग? अब कस्ता बाटाहरू छन्?
अब विद्यादेवी भण्डारीसँग बाटो एउटै छ के भने चुप लाएर बस्नु भएको अरू केही उपाय छैन।
भित्तामा टाँसिएर बस्नु बाहेक उपाय छैन।
किन उहाँले त्यही पदै त्यही रोज्नुभयो नि त। या त मतलब के भनेदेखि अब सक्नु पऱ्यो 40% या केन्द्रीय समिति फुटाउनु सक्नु पऱ्यो, या त छैन छैन पुग्दैन
त्यो ल्याकत छैन त। पूर्व राष्ट्रपति मदन भण्डारीको एउटा लिगेसी बोकेको व्यक्ति, जब जको नीति जसको नीति उसकै नेतृत्व भनेर चाहिँ मदन भण्डारीको नीति विद्यादेवी भण्डारीको नेतृत्व भनेर खुबै चलेको छ सामाजिक सञ्जालमा यतिखेर लहर।
होइन। अब नीति त हेर्नुहोस्, उही कम्युनिस्टहरू के गर्छन् भने कुकुरको मासु बेच्न खसीको टाउको राख्छन् भने जस्तो समाजवादी कुरा गर्ने होइन। अब यत्रो वर्ष चाहिँ मतलब के भने आज 51-52 सालदेखि चाहिँ कम्युनिस्टहरू सत्तामा छन्, आज 82 साल 30 वर्ष हुँदा पनि कम्युनिजमको के पनि क छैन, जनतालाई कुनै राहत छैन, मात्र उनीहरू धनी भएका छन्। कम्युनिस्टहरू झन्डा छ, हे हैँसे हथौडा, उहाँ चाहिँ तपाईँ लेनिनले बनाएको हैँसे हथौडा चाहिँ नि काम चाहिँ नि गर्ने, अमेरिकन चाहिँ नि साम्राज्यवादी तत्त्वले गरे जस्तो गर्ने, कसरी हुन्छ भन्नुहोस् त, कसरी अगाडि बढ्छ?
त्यही त, काङ्ग्रेस एमाले पार्टी दुवै दल मिलेर बनेको यो सरकार, तर दुवै पार्टीभित्र चाहिँ यो आन्तरिक कलह किन बढ्यो?
होइन, सबै पार्टीमा कलह छ, राप्रपामा कलह छ अहिले
राणा लिङ्देन कारवाही गरे गरै छन् होइन?
गरे गरे छन् है। अब काङ्ग्रेसभित्र कलह छ देखिहाल्नु भयो, एमालेभित्र कलह छ होइन, समाजवादीभित्र कलह देख्ने हाल्नुभयो।
हो हो हो,
झाँक्रीले चाहिँ मतलब के भने मदन के माधव कुमार नेपालको सक्दैन भनेपछि त्यहाँनिर कलहै हो होइन।
सिनो बोकेर हिँड्न सक्दिनँ भनेर भने।
त कलह नभएको चाहिँ कहाँ छ त?
नागरिक उन्मुक्ति पार्टीभित्र त्यस्तै छ होइन?
अब अहिले हेर्नुहोस्
जसपाभित्र कुराकानी गर्ने हो भने त्यस्तै छ, सीके राउतको पार्टीभित्र।
सबैमा सिकेको पार्टीभित्र चाहिँ कलह छ।
यो आन्तरिक कलह नेपालका राजनीतिक दलभित्र जुन भइरहेको छ, यो बाह्य कारणले भइरहेको छ अथवा यहीँको आन्तरिक कारण?
बाह्य होइन, स्वार्थको कारणले गर्दा यो प्रवृत्ति बिग्रियो। यहाँ चाहिँ नि मतलब कारवाही गर्ने राम्रो सुशासन चलाउने हो भने यी सबै चाहिँ नि मतलब फेरि एकै जुट भएर मिल्छन्। यहाँ सुशासन छैन, कुशासन छ होइन। यो के हो भने गणतन्त्र नेपालको लागि फापिलो होइन, गणतन्त्र व्यवस्थाले नेपाललाई लान सक्दैन अगाडि, जस्तो पार्टीहरू मिल्न सक्दैनन्, राज्य व्यवस्था लामो समय चल्न सक्दैन, कुनै पनि मान्छेले स्थायी रूपमा शासन गर्न सक्दैन होइन। र फटा जाली र पैसा खर्च गर्ने मान्छे जितेर आउँछन्, देखिहाल्नुभयो। भर्खरै चाहिँ नि राजकुमार यादव, राजकुमार चाहिँ नि मतलब के हो भने राजीनामा दिनु पऱ्यो होइन। अब बाबुरामको पालो आएको छ, बाबुरामले राजीनामा दिने कि नदिने? अब केपी शर्माले कति च्याप्छन् उसलाई, जति च्यापे पनि उनको पनि राजीनामा आइसक्यो भने सत्तामा बसेका मान्छेहरू यस्ता घुसियाहरू छन्, अनि कसरी हुन्छ तपाईँ भन्नुहोस् त? पैसा भए जे पनि हुन्छ, पैसा नभए केही पनि हुँदैन,
तर घुसियाको कुरा गर्नुभयो, नेपालमा जति काण्ड आउँछन् अनि ती फ्याट्टै सेलाएर गइहाल्छन् क्या, निष्कर्ष छैन, दीर्घकालीन योजना छैन।
गइहाल्छ नि। होइन, किन सबै घुसिया छन् नि त। अब तपाईँ घुसिया हुनुहुन्न, म घुसिया छैन, तर सत्तामा बस्ने सबै मान्छे घुसिया छन्। मौका पऱ्यो भने सबैले घुस खान्छन्, चाहे त्यो जुनसुकै पार्टीको होस्,
अब झन् घुस बढ्ने भयो भन्छ नि, अब कर्मचारीहरूको चाहिँ उपादान पेन्सन नआउने भएपछि
बढ्छ बढ्छ, त्यो त झन् बढ्छ अब, किनभने उपादान पेन्सन भएको कारणले गर्दा भइहाल्यो, म काम गर्छु, पछि बसी बसी खाना मलाई चाहिँ सरकारले दिन्छ भनेर निस्वार्थ काम गर्ने मान्छेहरूले पनि अब स्वार्थ हेर्नु पऱ्यो।
त्यो त भ्रष्टाचार हुने मुख्य कारण नै त्यही हो होइन?
त्यही हो त्यही हो, किनभने ग्यारेन्टी हुनुपर्छ कि फ्युचरको ग्यारेन्टी, भविष्यमा मलाई चाहिँ नि राष्ट्रले हेर्छ भन्ने ग्यारेन्टी हो भने उसले गर्दैन, नराम्रो गर्दैन। अब त्यो तर उनलाई त अहिले त ग्यारेन्टी गर्दा गर्दा किन बढ्यो त भन्नु होला। त्यो चाहिँ नि मतलब के हो भने यो पार्टी व्यवस्थाले गर्दा पार्टीको लागि पैसा चाहिन्छ, पार्टीको पैसा चाहिँ नि ब्युरोक्रेटको चाहिँ माध्यमद्वारा आउँछ, कर्मचारीको माध्यमद्वारा आउँछ। अनि कर्मचारीले चाहिँ नि मतलब सबै कुरो फाइल साइल मिलाउनु भयो भने उनीहरूले पर्सेन्टेज पाइहाल्छन्। जस्तो 1 करोड रुपियाँ खायो भने 10 लाख रुपियाँ उसले खान्छन्।
त्यो नेक्सस छ नि त होइन भ्रष्टाचारको।
हो हो त
अब तपाईँले ठ्याक्कै भन्नुहोस् न, काङ्ग्रेस एमाले पार्टी फुट्न सक्छ अहिले जसरी बाहिर चर्चा भइरहेको छ?
होइन, फुट्दैन अहिले काङ्ग्रेस त फुट्दैन, अहिले फुटेर नै सक्दैन।
शेखर कोइराला पक्षको असन्तुष्टि छ नि, प्रधानमन्त्री किन बनाएको ओलीलाई भनेर उनले प्रश्न गरिरहेका छन्।
शेखर कोइरालाको असन्त सुन्नु न, होइन गरेर के हेर्ने, शेखर पनि त एक्लै हुनुहुन्छ नि त, को छ र? श्री शशाङ्कजी हुनुहुन्छ। अब मौका पऱ्यो भने यही महासचिवहरूले साथ दिँदैनन्। हेर्नुहोस्, एकचोटि चाहिँ नि महासचिवलाई दुईवटालाई महासचिवलाई बोलाएर शेरबहादुरजीले महामन्त्रीलाई बोलाएर शेरबहादुरजीले ए महामन्त्रीजी ल अब के के गर्नुहोस् तपाईँ गर्नुहोस्, अब म तपाईँलाई छोडिदिन्छु भन्ने बित्तिकै लक भइहाल्यो।
महामन्त्री
ल म अब म हुन्न, तपाईँहरू नै हो मात्रै एकचोटि भन्दै पुग्छ। दुइटै नाजवाफ भएर चाहिँ शेरबहादुरको पक्षमा लाग्छ। तर शेरबहादुरको चाहिँ त्यसको पछाडि के छ भने आफ्नो श्रीमतीलाई नेता बनाउनुहुन्छ, त्यो पनि थाहा छ सबैलाई। त्यो थाहा हुँदा हुँदै पनि मान्छे लाग्छन्।
एमाले भित्र पनि त्यही हो, विद्यादेवी भण्डारीको त्यो ल्याकत छैन भन्नुभयो तपाईँले।
ल्याकत नभन्नुहोस् न, उहाँको वास्तवमा गर्नै नहुने निर्णय उहाँले गर्नुभयो होइन। उहाँले निर्णय अब गर्नै नहुने कुरा निर्णय गरे हुन्
तपाईँले भन्नुभयो होइन सर, घाइते बगिनी भएर आएकी छिन् विद्यादेवी भण्डारी भनेर,
होइन हो। अब त्यो घाइते बगेनीको रूपमा आउनु पऱ्यो नि त, कस्तो कुरा गरे, आउनु पऱ्यो।
कसरी आउने त?
मदन भण्डारीको चाहिँ उसले माग गर्नु पऱ्यो। मदन भण्डारीको चाहिँ मतलब के भने पत्ता लगा सरकार, हत्यारा पत्ता लगा, होइन म अनसन बस्छु भन्नु पऱ्यो नि त।
हत्यारा,
अनि के रिजल्ट आउँदो रहेछ, कुरा त्यो हो नि।
जनताको कस्तो साथ हुँदो रहेछ।
कस्तो साथ हुन्छ, अब हामी साथ दिन्छौँ पक्का पक्की, मतलब एमालेकै मान्छेले सिद्ध्याएको हो त्यो हामीलाई थाहा छ, मान्छेले सिद्ध्याएको।
एमालेकै मान्छेले हो सर, कसले सिद्धाएको?
ल अब कसले सिद्ध्याएको छोडिदिनुहोस् न,
काङ्ग्रेसका नेताहरूको नाम आउँछ नि सर, काङ्ग्रेसका नेताको नामहरू पनि जोडिन्छन् नि।
सबलाई थाहा छ। त्यो त काङ्ग्रेसको नेतालाई चाहिँ अहिले यसो बङ्ग्याएर चाहिँ पार्न खोजेको, यता उमेश गिरीलाई समातेर हुन्छ कि उता चाहिँ आफैले चाहिँ नि मतलब के अरे एक्सपोज गरे। कस्तो नचाहिने कुरो हेर्नु, केपी शर्मा ओली जस्तो प्रधानमन्त्री भएको मान्छेले आज मदन भण्डारी मरेको यत्र वर्ष भइसक्यो चुप लाएर बस्या, अहिले आएर चाहिँ काङ्ग्रेसले मलाई गिरिजा बाबुले चाहिँ सिद्ध्याउनु भनेको थियो भनेर भन्नुहुन्छ, लाज हुँदैन? जिम्मेवारी छैन उहाँको।
तर कोइरालाको नाम आयो नि त, गिरिजाप्रसाद कोइरालाको।
कोइराला कसरी आउँछ? कोइराला किन सक्छ? कोइराला प्रतिद्वन्द्वी हो र मदन भण्डारीको? मदन भण्डारीको प्रतिद्वन्द्वी को को तपाईँलाई थाहा छैन नि, तिनीहरूले सिद्ध्यायो नि कुरा गर्नुहुन्छ। किन मतलब के भने मदन भण्डारीको चाहिँ विषयमा चाहिँ गणेशमानजी गिरिजाजी आउनुपर्ने, उनीहरूले त मान्छे गन्दैन थिए, उनीहरूले त मतलब के यो पार्टी नै समाप्त हुन्छ भन्ने थिए। पछि त्यस्तै पऱ्यो, भारतले साथ दिदियो र अँगाल्नुपर्ने अवस्था आयो। नत्र गिरिजाप्रसाद कोइरालाले कुनै हालत कम्युनिस्टलाई टाढा राख्नुपर्छ भन्ने मान्छे हुने, मसँग उहाँको डायलग हुन्थ्यो। कम्युनिस्टलाई कहिले पनि फोर्सको रूपमा मान्दैन थियो उनीहरूले, युज एन्ड थ्रु। राजा वीरेन्द्रले त्यही गरे हो। अब एकाएक अहिले कम्युनिस्ट अर्कै भएर जन्मियो, गर्नुहुन्छ के? त्यस कारणले एउटै कुरा के छ भने वास्तवमा मदन भण्डारीको चाहिँ कतल कसले गर्यो त्यो चाहिँ नि निकाल्नै पर्छ हो। त्यसको लागि चाहिँ विद्यादेवीले फाइट गर्नुपर्छ र त्यहाँ सभापति हुने, अध्यक्ष हुने
त्यसरी फाइट गर्ने हो भने राजनीति भविष्य अगाडि बढ्ला, होइन भने गाह्रो छ।
हो, गाह्रो छ उहाँको। ल मैले उहाँलाई भेटमा पनि मैले उहाँलाई त्यही भनेको हो, त तपाईँ विद्यादेवी भण्डारी भएर बस्नुहोस्, कमरेड विद्या भनेर नबस्नुहोस्। र उहाँलाई अब के जानकारी भइसक्यो भने मलाई केपीले कुनै हालतले अगाडि बढाउँदैन भन्ने कुराको जानकारी उहाँलाई छ।
सरकारको एक वर्ष बित्यो सर, एक वर्ष कस्तो पाउनुभयो यहाँले?
भ्रष्टाचारै भ्रष्टाचार, बदमासी नै बदमासी देखिहाल्नु भन्ने के छ राम्रो ल बताउनुहोस् त, एउटा बताइदिनुहोस् न मलाई, यो गर्यो भनेर। मल दियो कि बेलामा, ऋण दियो कि उयोहरूलाई तपाईँको चाहिँ के अरे कृषकहरूलाई
त्यो घर बनाउन ऋण खुल्ला गरिदिएको छ,
खुला त बैङ्कले गर्यो, अनि बैङ्कले चाहिँ पैसा लिएन। क्या गजब कुरा गर्नुहुन्छ, त्यो त अहिले भर्खरै भएको हो नि। काठमाडौँ घर मात्र बनाएर के गर्ने, दाना पानी कहाँबाट ल्याउने? अहिले त तपाईँको पैसा गएर सबै थुप्परिया छ।
घर जग्गा कारोबारलाई सहज बनाउँदैछ सरकारले।
अब जतिसुकै सहज बनाए पनि अब घर जग्गा कारोबार माथि जाँदैन, हेर्नुहोस्
जाँदैन सर, घर जग्गा कसरी जाँदैन?
माथि जाँदैन।
के के कारणले चाहिँ अब रियल इस्टेट बिजनेस चाहिँ धराशायी बन्दैछ,
किनभने त्यो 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 एकदम धाराशाही बन्दैछ। अब के कारणले?
के के कारणले सर?
पहिलो कुरा त पैसाको फ्लो बजारमा छैन है। दोस्रो कुरो जोसँग पैसा छ त्यो मान्छेले चाहिँ मतलब के भने अब नेपालमा लगानी गर्दिनँ, म बाहिर जान्छु भनेर बाहिर जान थालिसकेँ, खास खास
बाहिर जान थालिसक्यो भने बाहिरै गएर लगानी गर्न थाले।
लगानी थालिसकेँ है। किन उद्योग यहाँ अब चलेन, उद्योग धन्दा चलेन, अब उद्योग धन्दालाई संरक्षण गर्दैन, बाहिरबाट कोही कुनै उद्योग धन्दामा इन्भेस्ट गर्न बाहिरिया मान्छे आउँदैन भने त यो समाप्त भयो नि, खत्तम भयो नि। यो काठमाडौँ भ्याली अलिकति चाहिँ नि मतलब के भने बलेको छ, किनभने स्वर्ग ठाउँ, यहाँ चाहिँ नि होइन गरिबी पनि छैन, जाडो पनि छैन, पानी पनि छैन, कुनै सुनामी पनि छैन, कुनै नराम्रो पनि छैन। यो त विश्वको सबभन्दा उत्कृष्ट राम्रो पवित्र ठाउँ यो हो, यहाँ चाहिँ नि भरिन्छ। तर अब जुन किसिमबाट माथि दौडेको थियो नि, जस्तो अब लुटपाटबाट पैसा आएको थियो,
40%, 50%, 60%सम्म बढेको थियो नि होइन भाउ त जग्गाको।
बढेको थियो नि क्या पर्से। अब त त्यो कसरी बढाएको थियो भने माओवादीले लुटेर ल्याएको थिए गाउँबाट, एउटा लुटेर ल्याएको पैसाले किने, अर्को लुटाइएका मान्छे आएर यहाँ बसे, जस्तो एउटा रामबहादुर पीडित मान्छे आएर पनि बसे, दुइटै आए, द्वन्द्व पीडित आएर पनि बसे।
पीडित मान्छे, द्वन्द्व पीडित आएर बसे।
अब त्यो अहिले अवस्था छैन, किनभने अब घर फर्किने कुरा आइरहेको छ धेरैलाई, हो कि
हो, काठमाडौँ टिक्न गाह्रो छ।
किन गाह्रो छ, महँगाइ छ। एउटा घर 50,000को घटी नभए चल्दैन। अहिले तपाईँ 20,000 30,000 रुपियाँ नोकरी गर्न गाह्रो छ, कसैले पनि नोकरी दिँदैन। खै इन्डस्ट्री भने खै ट्रेड,
नोकरी गर्ने मान्छे छैन सर, अहिले कामदार पाउन गाह्रो छ,
त्यो त सबै बाहिर गइरहेको छ, गएर एयरपोर्ट गएर हेर्नुहोस् न, छैन।
जनशक्ति छैन नि,
त्यसैले यो राज्यले त्यसैले यो राज्य व्यवस्था सञ्चालन गरौँ।
कोरा जनशक्ति छैन, दक्ष जनशक्ति त सबै युरोप अमेरिका खाडीतिर पुगिसके।
त्यसैले यो राज्य व्यवस्था सञ्चालन गर्ने मान्छे देशद्रोही हो, अराष्ट्रिय हो र नेपाललाई समाप्त गर्दैछ राज्य चलाउने मान्छेले। अनि हामी चाहिँ मरेर बसिरहेछौँ, हामीलाई अन्याय भएको छ।
देश बन्दैछ भन्दैछ नि त प्रधानमन्त्री।
के को देश भन्ने? अब खाडी
अब स्टार्टअप सुरु हुँदैछ ब्रो भनेर सामाजिक सञ्जालमा उहाँले लेखिरहनु भएको छ।
अहिले उहाँले लेख्ने, उहाँले त अब त्यो झुक्क्याउने न हो। अब कति बाँच्नुहुन्छ, झुक्क्याएरै बाँच्नुहुन्छ, झुक्क्याएर मर्नुहुन्छ उहाँ आफै, अनि आफै झुक्किनुहुन्छ, सिद्धो।
होइन, मेरो बुद्धि छैन तर म इमान्दार छु भनेर उहाँले भन्नुभएको छ।
ल न एउटा मान्छे इमान्दार देखाइदिनुहोस्, म एकचोटि हात दर्शन गरेर पैसा पनि चढाउँछु त्यसलाई। एउटा इमान्दार मान्छे देखाउँछु सत्तामा बसे है। फेरि तपाईँ इमान्दार हुनुहुन्छ, म जस्ता मान्छे धेरै इमान्दार छन्, तिनलाई भने होइन, सत्तामा बसेको मतलब के हो भने व्यक्ति इमान्दार मलाई देखाइदिनुहोस्,
यही श्रृङ्खला चलिरहने हो त सर,
चलिरहन्छ। तपाईँले खोजेकै त्यही हो, तपाईँले गणतन्त्र खोजे होइन भने यही हो गणतन्त्र।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र खोजे होइन, यही हो। तपाईँका केही छैन, यो सबै यी सबै यो सबै चाहिँ तपाईँ कर्कोलको पातमा आउने पानी हुन्छ नि, त्यस्ता हुन्।
आशाका किरणहरू छन् नि, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, केही छैन त, निराशा मात्रै बाँड्ने सर।
केही छैन नि, के पनि छैन यहाँ।
आशाको दियो जगाउने केही आधार छैनन्।
अह आशाको दियो छैन। मलाई त राति सुत्दा पनि मलाई चाहिँ नि झस्याङ्ग भएर मलाई चाहिँ भोलि बिहान उठ्दा यो नेपालको झन्डा मैले हेर्न पाउँछु कि पाउँदैन भने जस्तो मलाई लाग्छ।
त्यस्तो अवस्था त कहाँ आउँछ सर।
के कुरा गर्ने, ल हेर्नुहोस् न, कुरा गर्नुहुन्छ, यस्तो अवस्था कस्तो आउँछ।
अनि
सबैका सबै चाहिँ युवाहरू चाहिँ खाडी मुलुकमा गइसके। यसपालि मात्र तपाईँको चाहिँ मतलब के भने यो वर्ष 7 लाख मान्छे पसे गएछ। यो वर्ष
वैदेशिक रोजगारको सिलसिला
भने 7 लाख यो वर्ष गयो भने कहिलेदेखि यो श्रृङ्खला चलिरहेको छ? कमसेकम 30 वर्षदेखि चलिरहेको छ।
त्यो त छ सर, एयरपोर्ट भरिभराउ छ, मेन पावर कम्पनीहरू भरिभराउ छन् होइन।
अनि ल बताउनुहोस् त, अब के गर्ने भन्नुहोस् न, कसरी चलाउने?
यहाँ युवाहरूले देखेकै छैनन् त भविष्य, किन देखिरहेका छैनन्?
अब आशा, यो आशाको आशा होइन, मैले आशा सुन, मैले आशा चाहिँ राख्ने एउटा केन्द्र देखाइदिनुहोस् न। एमाले फटा भ्रष्टाचारी, काङ्ग्रेस फटा भ्रष्टाचारी, अरू अन्य दल सबै त्यस्तै, नयाँ दल देखिहाल्नुभयो। नयाँ दलमा रासोपा नै तपाईँ भन्नुहोस् न
25 दिनमा 25 लाख हस्ताक्षर आयो, युवाहरूको क्रेज हेर्नुहोस् त।
के। अब सुन्नु न, त्यो त हेर्नुहोस्, हस्ताक्षर त मै पनि गर्नेवाला थिएँ, केही हुँदैन के। त्यो हस्ताक्षर एउटा कारणले चाहिँ जान्छ, तर रविलाई हिरो बनाउनु गएको होइन। त्यो रविको चाहिँ जुन पास्ट चाहिँ उसको वर्क छ, उसको काम छ, त्यो वास्तवमा नेपालीले बुझ्यो भने रविलाई कहिले पनि माथि ल्याउँदैन, मेरो लेखेर राख्नुहोस्। त्यसैले यहाँ कोही पनि छैन बाबा, कोही पनि छैन, इमान्दारै कोही छैन।
भनेपछि अबको 5 वर्षमा झन् भयानक हुनेवाला छ स्थिति।
भयानक हुन्छ, भयानक भयानक हुन्छ, भयानक हुन्छ।
युवाहरू हुने छैनन् देशमा,
युवाहरू चाहिँ नि देशमा हेर्नुहोस् पलायन भइसके, उनीहरू उतै उतै रोजगार खोज्छन्, उतै उतै बस्छन्। अब यहाँ त सबभन्दा पिरलाई सुन होइन त्यति जोडेर हुन्थ्यो।
उतै घर्किन्छन्, उतै सम्पत्ति जोड्छन्,
यहाँ त मलाई त रुनु के छ भने नेपालीत्व गयो, नेपाली सभ्यता गयो, नेपाली संस्कृति गयो, हाम्रो चाहिँ मतलब चाडपर्व सबै चाहिँ गयो, धर्म गयो। त्यो पो दुःख लाग्दो छ त। मान्छे त बाँच्छ नि, जन्मिसकेपछि बाँचिहाल्छ नि। त्यो बाँचेर मात्र मतलब के हो भने नेपालीत्व रहेन नि। नेपाली भएर बाँच्नको लागि नेपाली सभ्यता, नेपाली भाषा, नेपाली साहित्य, नेपाली कला कौशल र यसको सबभन्दा ठुलो चाहिँ नि मतलब यसको परम्परागत मूल्य मान्यता खै कहाँ गयो भन्नुहोस् त। कोही मान्छे चाहिँ तपाईँले चाहिँ मतलब के हो भनेदेखि जनाइ लगाए मान्छे देख्नुहुन्छ, व्रतबन्ध गरिन्जेल जनाइ लाग्छ, दोस्रो दिनदेखि जनाइ फाल्छ। बाहुन क्षेत्रीयहरू, अब अरू जातको त कुरै छैन, कोही पनि छैन आफ्नो जातमा, आफ्नो सभ्यतामा, आफ्नो संस्कृतिमा। अनि त्यस्तो किसिमको तहस नहस गरेर चाहिँ क्रिस्चियनहरूले पाइसक्यो हामीलाई, त्यस्तो तहस नहस पाइसक्यो युरोपियन युनियनले, हामीलाई त्यो थाहा नै छैन। यो गरेको अरूले गरे हो कि बाह्य मुलुकबाट गरेको हो, हामी कसरी चल्छ भन्नुहोस् त।
उद्योग चल्न सक्ने अवस्था छैन। कृषि त हाल देखिहाल्यो, मल पाइँदैन, भएको कृषि सामग्रीको उचित बजार व्यवस्था पनि छैन, होइन?
अनि अहिले त तपाईँको मधेसमा तपाईँको चाहिँ पानी नपरेर अहिले चाहिँ सबै बाँझो बस्नेवाला छ खेत, बताउनुहोस्। बरु आजदेखि पानी पर्छ कि भनेर भन्दैछ, गर्नुहोस्। आज त साउनको चाहिँ 3 गते 4 गते भइसक्यो, अहिले पानी पऱ्यो के काम, बियो पनि पाइन्न अब त,
तपाईँले अघि भन्नुभयो नि रियल इस्टेट बिजनेस चाहिँ अब चल्दैन नेपालमा,
चल्दैन, रियल इस्टेट बिजनेस चल्दैन। र अब मान्छेलाई यो घर बनाएर चाहिँ बसेर फाइदा के हो भने खान चाहिएन भने इन्डस्ट्री छैन, खै आउटपुट, खै उत्पादन, भात खान मात्र बस्ने, बाहिरबाट मात्र ल्याएर कति ल्याउने? त्यस कारणले हुँदैन, यो देशमा यसरी हुँदैन। यो भ्रष्टहरूलाई लगेर चाहिँ एकैचोटि नुवाकोटको जेलमा लगेर चाहिँ लाइन राखेर चाहिँ मतलब किन यिनीहरूलाई चाहिँ थुनामा राखेर अनि कारवाही सुरु गर्नुपर्छ।
कसले गर्ने सर?
आउला नि त भगवान् देला नि एउटा कोही न कोही। यस्तै भ्रष्टले नै देश चलाउँछ भन्ने कुरामा भगवान् ढुक्क परेर बसेको छैन, हामीलाई केही पनि भन्नु छैन, ल गयो छोडिदिनुहोस्। मैले भने नि अघि न, राति शुद्ध चाहिँ मतलब के भने निद नलाग्ने अवस्था छ। यसो सम्झिनुहोस् त, युवाहरू छैन। यसो सम्झ, राजा महेन्द्रले चाहिँ बनाएका चाहिँ 30-35वटा 40वटा चाहिँ उद्योगहरू सबै छैनन्। अहिले भर्खरै 3टा उद्योग चाहिँ बेच्न फेरि तयार गरेका छन्, आफ्नो मान्छेलाई बेच्छन्। यहाँ चाहिँ मतलब के भने दलालहरूको चाहिँ मतलब खेल खेलिरहेका खेलमेल हुन्छ सत्तामा। भएको सम्पत्ति सम्पूर्ण चाहिँ व्यक्तिको नाउँमा परिवर्तन हुन्छ, आफ्नो हुने केही छैन। कसरी चल्छ देश?